Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक भन्ने गरेको शब्द हो मितव्ययिता। प्रधानमन्त्री ओलीले आफ्ना मन्त्रीहरूलाई मितव्ययी बन्न र भ्रष्टाचार नगर्न आग्रह गरिरहेका छन्। तर तथ्याङ्क हेर्ने हो भने अधिकांश मन्त्रीहरूले प्रधानमन्त्रीको यो आग्रह पालना गरेको देखिँदैन। बरु प्रधानमन्त्रीको आग्रहलाई बेवास्ता गरिएको छर्लङ्ग हुन्छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा जम्बो मन्त्री परिषद गठन भएको थियो। 64 सदस्यीय मन्त्री परिषदले एक वर्षमा 2 करोड 88 लाख रुपैयाँ भ्रमण भत्ता लिएका थिए। तर वर्तमान ओली नेतृत्वको सरकारमा जम्माजम्मी 25 जना मन्त्री छन्। तर विडम्बना देउवा सरकारको 63 मन्त्रीहरूले एक वर्षमा लिएको भ्रमण भत्ताभन्दा ओली सरकारको 25 जना मन्त्रीले 10 महिनामा लिएको भ्रमण भत्ता बढी छ। सुन्दा अनौठो लाग्ला, तर वास्तविकता यही नै हो। 2074 फागुन पहिलो सातादेखि मङ्सिरसम्म जिल्ला भ्रमणमा राज्यको ढुकुटीबाट करिब 2.5 करोड रुपैयाँ बुझेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले मन्त्रीहरूले दैनिक भत्ता र हवाई टिकटमा मात्र यति धेरै रकम खर्चिएका हुन्। मन्त्रीहरूले जिल्ला भ्रमण र अनुगमनमा जाँदा सम्बन्धित मन्त्रालय र मातहत कार्यालयबाट समेत रकम र इन्धन लिने गरेका छन्। प्रधानमन्त्री कार्यालयले मन्त्रीहरूलाई तलब, भत्ता र इन्धन उपलब्ध गराए पनि दोहोरो सुविधा लिइरहेका छन्। मन्त्रीहरूले जिल्ला भ्रमण गर्दा एक दिनको 3000 रुपैयाँ भत्ता पाउँछन्। मन्त्रीहरूसँगै भ्रमणमा रहने स्वकीय सचिव र अन्य सहयोगीले पनि भत्ता पाउँछन्। मन्त्रीले विदेश भ्रमण गर्दा भने दैनिक 250 अमेरिकी डलर भत्ता पाउँछन्। युरोपेली मुलुकको भ्रमण गर्दा 33% थप गरिन्छ। प्रधानमन्त्री ओलीले स्वदेशका विभिन्न जिल्लाहरू भ्रमण गर्दा भने रकम लिएका छैनन्। गृहमन्त्री रामबहादुर थापाले भने चैतदेखि असारसम्म भने दैनिक भ्रमण भत्ता, भ्रमण खर्च र हवाई टिकट बापत 84,800 रुपैयाँ बुझेका छन्। कसले कति लिए? देउवा सरकारका सबैभन्दा बढी रकम बुझ्ने अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एक वर्षमा 8,93,000 बुझेका थिए। तर अहिले सबैभन्दा बढी रकम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले लिएका छन्। मन्त्री पण्डितले 13,83,960 रुपैयाँ बुझेका छन्। मन्त्री पण्डितले धेरैजसो विराटनगर गए बापतको भत्ता लिएका छन्। यसका साथै पण्डितले सर्लाही, रूपन्देही, पाल्पा, सुनसरी, नुवाकोट, कपिलवस्तु, झापा, पर्सा, स्याङ्जा, चितवन, कास्की र मकवानपुर गएको देखिन्छ। विदेश भ्रमण गर्ने क्रममा मन्त्री पण्डित पत्नी विमला महत र सचिवालयका कर्मचारीसहित भारत र चीनको भ्रमण गरेका छन्। सबैभन्दा बढी भ्रमण भत्ता लिनेको दोस्रो नम्बरमा रहेका छन् संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी। उनले यस अवधिमा 12,97,720 रुपैयाँ बुझेको देखिन्छ। अधिकारीले चीन, क्यानाडा, अमेरिका र बङ्गलादेशको भ्रमण गरेका छन्। सबैभन्दा बढी विदेश भ्रमण गर्ने परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले भने थोरै मात्रै रकम बुझेको देखिन्छ। उनले जम्मा 2,00,200 रुपैयाँ भत्ता बुझेका छन्। त्यस्तै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले 1,49,600, श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले 1,29,700, अर्थमन्त्री युवराज खतिवडाले 1,40,500, पर्यटन राज्यमन्त्री धनबहादुर बुढाले 1,15,215, ऊर्जा मन्त्री वर्षमान पुनले 1,86,750, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले 1,22,110 रुपैयाँ बुझेको रेकर्ड छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले 10,33,470 रुपैयाँ बुझेका छन्। उनले पनि दुई पटक चीन, जेनेभा र कोरिया भ्रमण गरेका छन्। युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले 9,55,530 रुपैयाँ बुझेका छन्। विदेश भ्रमणमा उनी श्रीलङ्का र भारत मात्र गएको देखिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 9,18,435 रुपैयाँ बुझेका छन्। उनी भारत, मङ्गोलिया र चीन समेत गएका छन्।
कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले भ्रमण भत्ता बापत 6,83,100 रुपैयाँ बुझेका छन् भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले 5,94,100 लिएका छन्। यादवले पटक पटक भारत, नयाँ दिल्ली, जेनेभा र चीन भ्रमण गरेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले 4,35,100 बुझेकी छन् भने सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले 3,97,500 र खानेपानी मन्त्री बिना मगरले 3,51,550 रुपैयाँ भत्ता बुझेका छन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गोकुल प्रसाद बाँस्कोटाले 2,46,900 रुपैयाँ बुझेका छन्। यो अवधिमा उनले Switzerland, Germany, Ethiopia, Korea, Dubai र भारत भ्रमण गरेका छन्। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले 2,27,240 रुपैयाँ भ्रमण भत्ता बुझेका छन्। उनले चीन, अमेरिका, इथियोपिया, किर्गिस्तान, इजिप्ट र पोल्यान्ड भ्रमण गरेका छन्। कृषि राज्य मन्त्री रामकुमारी चौधरीले 6,62,685, भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले 3,37,790, स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र यादवले 1,95,000 र कानुन मन्त्री भानुभक्त ढकालले 1,64,800 रुपैयाँ भत्ता बुझेका छन्। त्यस्तै उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले 2,11,350 रुपैयाँ भ्रमण भत्ता लिएको देखिन्छ। प्रतिनिधि सभा बैठकमा बिहिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले शिशिर योगीको यही गीतबाट आफ्नो मन्तव्य सुरु गरेका थिए। सरकारलाई संसदकै मञ्च प्रयोग गरेर आलोचनामा उत्रिएका नेपाल राष्ट्रिय राजनीतिको चिन्ता गर्ने तर अधिकांश समय विदेशमा बिताउने नेतामा पर्छन्। देश डुब्न लाग्यो भन्दै भाषण गरे पनि नेपालको विदेश मोह भने अचम्म लाग्दो छ। पाना सकिएर छिटो छिटो पासपोर्ट नवीकरण गर्ने नेतामा नेपाल पर्दछन्। नेपाल मात्रै होइन, उनको समूहका नेता कार्यकर्तालाई विदेश पानी पँधेरो भएको छ। गत जेठ 19 गतेदेखि 10 दिनसम्म ब्राजिल बसेर आएका नेपाल असार 26 गतेदेखि 5 दिन चीन बसे। साउन दोस्रो साता कम्बोडिया गए भने भदौ दोस्रो साता अमेरिका पुगे। असोज पहिलो साता घाना गएर फर्केका नेपाल गत 14 गते नै चीन उडेका छन्। नेताहरू बराबर विदेश भ्रमण गरिरहन्छन्। भातृ सङ्गठनहरूको कार्यक्रम, स्वास्थ्य उपचार, सभा सम्मेलन र पारिवारिक भेटघाट लगायतका लागि नेताहरू विदेश जाने गरेका छन्। नेताहरू विदेश जानु कुनै नौलो कुरा भएन, तर सबैभन्दा बढी विदेश भ्रमण गर्ने नेता को होलान् भन्ने आम जिज्ञासा छ। पूर्व प्रधानमन्त्री तथा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई सबैभन्दा बढी विदेश भ्रमण गर्ने नेताका रूपमा लिइन्छ। पछिल्लो 9 महिनामा नेता नेपालले 10 पटक विदेश भ्रमण गरेको अध्यागमन कार्यालयले जनाएको छ। नेता नेपाल भर्खरै मात्र चीन प्रस्थान गरेका छन्। यसअघि उनले साताव्यापी अफ्रिका भ्रमण गरेका थिए। नेपाल स्थायी कमिटी सदस्य पम्पा भूषाल र सांसद बलराम बास्कोटासहित 3 सदस्यीय टोलीको नेतृत्व गरेका नेपाल त्यहाँ आयोजना हुने वामपन्थीहरूको अफ्रिकन सम्मेलनमा सहभागी हुन घाना गएका थिए। नेपाल 2 साता अघि मात्रै अमेरिकामा आयोजित अन्तर्राष्ट्रिय नेपाली सम्मेलनमा सहभागी भएर स्वदेश फर्किएका थिए। नेता नेपालले गत एक वर्षमा एक दर्जन भन्दा बढी देशको भ्रमण गरेका छन्। यसरी हेर्दा औसतमा उनी एक महिनामा एक पटक विदेश पुगेको देखिन्छ, तर उनले एकै महिनामा 3 पटकसम्म विदेश भ्रमण गरेको तथ्याङ्क छ। त्यसो त उनले उत्तर कोरियाको भ्रमण गर्दा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले विरोध समेत जनाएको थियो। नेता नेपालले गत जनवरीमा बङ्गालदेशमा आयोजित समाजवादी पार्टीहरूको सम्मेलनमा भाग लिएका थिए। उनले छिमेकी चीनको भ्रमण मात्रै 2 पटक गरे। पहिलो भ्रमण साङ्घाई इन्टरनेसनल कोअपरेसनको सम्मेलनमा भएको थियो भने दोस्रो पटक ग्वान्जाओमा सिल्क रोड सम्बन्धी सम्मेलनमा भएको थियो। त्यस्तै नेपालले कम्बोडियाको आम निर्वाचन पर्यवेक्षण टोलीको नेतृत्व गरेर गएका थिए।
नेता नेपालले इन्डोनेसिया र इरानमा आयोजित राजनीतिक सम्मेलनमा पनि भाग लिएका थिए।